साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बेलासपुरदेखि ठुटीबारीसम्मको यात्रा सामान लिनको लागि चाहिँ जाँदैछौँ है। यो बेलासपुरदेखि बोर्डर नजिक पर्ने भएकोले सामान सस्तो पाइन्छ कि भनेर आज ठुटीबारी जाँदैछौँ। बेलासपुरदेखि अब ठुटीबारीसम्मको यात्रा आज हुन्छ। रेडी हुँदैछौँ, रेडी भएर जाने हो। जाने हो नि? कहाँसम्म जाने?
बेलासपुरदेखि ठुटीबारीसम्म।
ए, धेरै टाढाको यात्रा रहेछ है हाम्रो।
ए, नजिकै हो।
हो, लास्टै टाढा छ हामी जाने चाहिँ। त्यही भएर अब बिहानै रेडी भएर बसिरहेको छ, अब जाने हो। एकछिनमा गाडी आयो भने जाने हो। एकछिन चाहिँ बसलाई वेट गरेको, बस पनि आयो। बसमा चढेर चाहिँ हामी अब ठुटीबारीको यात्रा तय गर्दैछौँ। बिस्तारै जाने हो, अब कति बेला पुगिन्छ है। ल चाहिँ ठुटीबारी पुग्न चाहिँ अब लगभग 20 मिनट लाग्छ होला। हामी यो महेशपुर बस पार्कबाट जाँदैछौँ। महेशपुर बस पार्कबाट अगाडि लगभग भन्सार कार्यालय, महेशपुर भन्सार कार्यालयतिर जाँदैछौँ है हामी। अब चाहिँ महेशपुर भन्सार क्रस गरेदेखि यो नेपाल भारत बोर्डर नजिकै आउँदैछौँ हामी। कहाँ जाँदैछौँ अरे?
ठुटीबारी।
के गर्न?
सपिङ गर्न।
के सपिङ गर्न ठुटीबारी जानु नेपालमा छैन?
नेपालको माल सस्तो छैन।
हो,
ठुटीबारीमा धेरै पसलहरू छन् अनि बेलासपुरमा त्यस्तो छैन। हजुरहरू देख्न सक्नुहुन्छ आएर।
हो र।
हजुरलाई हामी देखाउनेछौँ त्यहाँको
देखाउँछौँ है।
भिडियो। सबैले आउनु होला।
आउनु होला हो। अहिले चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ। हामी चाहिँ अब नेपाल भारत सिमानाको अब गेट नजिक आइपुगेछौँ। गेट आउनै लाग्यो। अब चाहिँ बुढीलाई चाहिँ सामान किन्न हतार भयो, किन किन अगाडि अगाडि डुगुटिएको छु, म पछाडि पछाडि हिँडिरहेको छु। अहिले चाहिँ हामी बोर्डर एरियामा आइपुग्यो है। नेपाल भारत सीमाको 10 गजाभित्र,
यता फर्काउनु, यता फर्काउनु।
10 गजा एरियामा आइयो।
भारतको पनि देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी नेपालको सिमाना क्रस गर्दैछौँ। अब चाहिँ हामी भारतको सिमानामा प्रवेश गर्दैछौँ है। यो चाहिँ भारत, यहाँदेखि यता चाहिँ भारत लाग्यो है। अब उता चाहिँ नेपाल छुट्यो, अब यता भारततिर हामी लाग्यौँ। यो चाहिँ भारतको यो ठुटीबारी भन्छ है। यो यहाँ चाहिँ नेपालीहरू प्राय चाहिँ सामान किन्नको लागि यता आउनुहुँदो रहेछ है।
मेरो फोटो खिचाउनु है, यहाँ त बहाना गर्छु।
यता
हामी ठुटीबारी छौँ।
कहाँ छौँ?
ठुटीबारीमा
अलि ढिलो।
देख्न सक्नुहुन्छ यता वरिपरिको दृश्य। सारा आज
अनि सामान किन्नको लागि धेरै ठाउँ घुम्यो है, वरिपरि घुम्यो, सामान किनेर अब फर्किँदै गरेको अवस्था है हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब फेरि फर्किँदैछौँ। अब सिमाना क्रस गरेर नेपालतिर आइसक्यौँ। अब चाहिँ यहाँभन्दा हल्का अगाडि गएर महेशपुर बस पार्कको नजिक गएर त्यहाँदेखि बसमा चढेर अनि बेलासपुरसम्म जान्छौँ। हल्का अगाडि गएपछि अब बस पार्क आउँछ, अनि बस पार्कमा गएर बसमा चढेर अनि गइन्छ। फाइनली अब बसमा पनि चढ्यो। अब एकछिनपछि बस पनि जान्छ होला, एकछिन वेट गर्दैछौँ है। अब चाहिँ हाम्रो गन्तव्य बेलासपुर आइसक्यो। र आजको सपिङ यही हो, मोजा हो।
एउटा मैले पनि लिएर भए हुन्थ्यो त नि।
यो त अनि उयोमा लाउने मोजा हो, ठुलो मोजा हो यो, सबैभन्दा ठुलो होइन, यो ठुलो अर्को छ,
सबभन्दा सानो हो।
सानो साइजको मोजा। अरू के के किन्यौ खै?
खोल्न दिँदैन।
हो, तेल ल्याएछौ, दुई बोका तेल ल्यायो। त्यो आलु हो?
आलु
के होइन, प्याज हो त्यो, नखन्याउ।
प्याज होइन, यो
त्यो हो साबुन ब्लाउज ल्यायो।
अनि चना,
अनि चना, प्याज, अनि प्याज त किन खन्या होला?
यसलाई उभो हालिदिने हो कि यो ब्लाउजमै राख्ने हो।
केमा?
गायत्री भाउजूले जस्तै सिलाउने हो कि ब्लाउज।
हो, गायत्री भाउजू जस्तै हानिदिने हो त्यसो भए।
यो के हो र कालो?
त्यो खै मलाई के थाहा, त्यो मोजा होला सायद।
होइन, मजाको देख्नु बारेमा। ए हजुरको।
ए ल, यो मोजा हो।
ए लगाउनु त।
यो कतिको अरे?
60 रुपियाँ लेखेको छ है यसमा त।
यो कति? 40को मोजा हो यो।
त्यही त।
40को मोजा हो यो।
हजुर।
यो सेन्डो कतिको अरे?
80 रुपियाँको, 100 रुपियाँ भन्छन् यतातिर, 80 रुपियाँमा दिएको।
80को सेन्डो। साबुन कति पर्यो एउटालाई पिसलाई?
65 रुपियाँ, 65 रुपियाँ परेको चारवटालाई।
नेपाली 65 हो? नेपाली 65को।
त्यसपछि अरू केही छैन। अनि यो काँटा हो मेरो, अनि सेन्ट हो, अनि त्यसपछि यो बिन्दा हो, अरू केही छैन।
यो के हो यो? ल छैन।
यति हो। अनि यो सिन्दुर राम्रो, सबै आज किनेको, तर यो राम्रो, यो सिन्दुर राम्रो रहेछ नि त, हेर्नु न।
यो टी सर्ट किने आज किने टी सर्ट हो यो? को यो?
84 भन्दा राम्रो किनेको रहेछ कि यो।
हो र।
यो टुट्दा पनि नटुट्ने, अब गयो भने एउटा अझ ल्याउनु पर्छ यस्तै अर्को डिजाइनमा दुईवटा ल्याएको भने 15 रुपियाँ एउटाको पऱ्यो। यति हो, अरू केही छैन।
त्यो के आलु हो त्यो? अरू त्यति हो नि?
अरू केही अरू केही छैन।
ए ल ठिक छ।
अब प्याज त टन्नै आयो, प्याज खनाइदिनु जानु त।
प्याज टन्नै कतिको हो यार? 100 रुपियाँ प्याज होइन यो?
100 रुपियाँ नेपालीको।
कति?
2 केजी।
2 केजी।
100 रुपियाँको।
100 रुपियाँको 2 केजी।
50 रुपियाँ केजी। 2 केजी। अनि त्यसपछि अनि 2 केजी 2.5 केजी आलु। यति हो, अरू केही होइन। जानु, यसलाई गरिदिनु अब।